यो भनौँ न एउटा रमाइलोपन हेरेर चाहिँ मान्छेहरू जेलस गर्ने भयो होला है। कोही कोही मान्छेहरू चाहिँ फेरि भेट्न पाएको छैन, घ्याम्पे हान्नु थालिहालेको है।
होइन, जुस हो, जुस, जुस।
आम्मामा।
जुस हो नि यो।
यो त कसम यो त कैलाश पर्वतबाट लिएको जुस हो त अनि, कैलाश पर्वतबाट लिएको यो कस्तो खालको जुस हो यो? भ्यान्टे नै भ्यान्टे यो।
यहाँ हाल्छु, त्यहाँ कम हुन्छ, भेना पनि डिस्ट्राक्सन।
है, यो फेरि यो बोतलको सेप चाहिँ उस लाग्यो मलाई।
स्क्वास।
हो।
क्या लेमन स्क्वास, नेपालमा पाउँछ नि, स्क्वास हो यो।
ए, माउन्टेन ड्यू टाइपको है क्या, टक्क खोल्नु ढ्याउ ढ्याउ हुने टाइपको है। ला, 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 ला। Cheers, cheers.
भान्जा। भइटी कङ्ग्रेस। भान्जा कि भान्जी? सही। त्यही हो।
कङ्ग्रेचुलेसन भन्दैन। अनि भाउजूले, "ओइ साथी, यो पटाएको के?"
होइन, ट्विन छ साथी, ट्विन छ, तर यसो भन्नुपर्छ, स्कुल जाने बेलामा निस्किन्छ। भयो 3-4 वर्ष निस्किन बाँकी छ। 3-4 वर्षपछि निस्किन्छ। मान्दै मान्दैन निस्किन।
साथमा एकैचोटि राम र लक्ष्मण सँगै क्या, एकैचोटि।
होइन, एकैचोटि कलेज जाने बेलामा निस्किन्छु भनेको छ। त्यही हो। हो नि, निस्किन मान्दैन, के गर्नु? यस्तै छ जिन्दगी। बाई लु भेना, बाई। एकछिन भएन हाम्रो टोय।
Cheers.
Cheers गरेपछि खानुपर्छ।
तपाईँलाई गाडी पनि त्यस्तै होइन?
मैले भनेको? होइन नि, यो दुइटै होइन मेरो।
मैले, जे
ज्यागुआर।
आमामा, आज तर फेरि दुईजना मेरो साली नानी र मेरो मिसेसलाई चाहिँ आमामा।
साथीलाई
यतापट्टि अब के लागिरहेछ? यहाँ आनी आसी हो टाइपको है।
म त कहाँमा हो नि, माइन्ड चाहिँ तिमीतिरै हुन्छ।
उता चाहिँ फेरि अब इटालियन टाइपको, फ्रेन्च टाइपको, अब रेडमा फेरि आमा है, रेड, रेड र त बन्जोर, बन्जु, बन्जु। त्यो टाइपको टक्क भाइब आइरहेछ है। आम्मा। पहिला त जस मिसेसले तपाईँको मेरो साली नानीको चाहिँ त्यो वर्णन मात्रै गर्थ्यो कि यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो, हामी यस्तो गर्थ्यौँ, यस्तो हुन्थ्यो त्यही त भनेको।
वर्णनै गर्न पर्दैन मलाई। उसमै लुकेको छु म।
त्यो वर्णन भन्दा
पुरानो हो, कुट कुट के भराए। हेर।
बाबा।
सुन्नु न, पहिला कि म यस्तै थिएँ, ठ्याक्कै सोल साटिएछ।
त्यही भनेको। तर
मलाई त म चिल, चिल चाहिँ फेरि यसको थियो है। यो चिल थिएँ होइन, म तर कलेजमा सबैलाई धर्काइदिन्थेँ होइन। हो नि, ऊ सरेछ, म त चिल नि अहिले त, सुपर चिल। ए, जसले जेसुकै गर जा।
मतलबै भएन
खोला होस् कि बाढी आओस् कि भुइँचालो आओस्, इन्जोय। म हल्लियो एकछिन।
तर होइन।
भुइँचालो आउँदा पनि एकछिन हल्लियो।
सही लाग्यो क्या।
इन्जोय।
दुईजनाको केमिस्ट्री एकदम सही लाग्यो मलाई।
सोल साटिएछ भेना।
सही लाग्यो। अनि मलाई चाहिँ अब
पुरानो रूप फिर्ता नदेऊ। I'm enjoying.
My goodness.
Enjoy. मेरो ओल्ड सोनु इन्जोय भेना।
अंजलि, अंजलि, मैं तुम्हें भूल जाऊं, ये हो नहीं सकता। तुम मुझे भूल जाओ, मैं होने नहीं दूंगा अंजलि। ये धरती मेरी माँ है अंजलि। किधर दुश्मन है? आ जाओ। अगला दिन था अंजलि। आए, मुन्ना आए। कस्तो हुँदैछ?
मलाई।
बाबु, मलाई चाहिँ तिम्रो साथी फर्काइदियो बाबु, म त सक्दिनँ बाबु, म त सक्दिनँ बाबु, म त बाबु।
अब चेन्ज भइसक्यो।
बाबु, बरु हात जोड्छु बाबु, तिम्रो खुट्टा कहाँ छ बाबु, म ढोगिदिन्छु बाबु, मलाई त मेरो पहिलाको साथी फर्काइदियो, शान्तिपूर्वक बाँच्ने साथी फर्काइदियो बाबु, म त।
बस्नुपर्छ त्यसको लागि, त्यसको लागि अलिकति मेहनत गर्नुपर्छ। त्यो मेहनत चाहिँ हामीले 2 to 4 weeks चाहिन्छ हामीलाई एक्सचेन्ज हुन।
ए साँच्ची, मैले त्यो सामान त्यहाँ राखेको थिएँ, तिमीले
अनि हरायो भने के गर्ने? हरायो भने के गर्नु अनि? यो त
आमा, हिजो गुच्चीको हो कि हो?
गुच्ची, गुच्ची।
गुच्चीको हो क्या?
भेना।
किडनी बेचेर गुच्ची किने नि मैले।
बाबु, बाबु देखाउ बाबु, गुच्चीको ब्याग कस्तो
तर होइन।
कहाँ छ गुच्ची ब्याग?
गुच्ची कति सस्तो यहाँ। मैले त्यो ब्याग होइन 3700मा हेरेको, यहाँ 900 पाउन्ड रे।
20 रुपियाँ उयो भन्छ।
अनि म त बाबु यो गुच्ची बोक्ने
कम भन्छ।
यो ब्याग हो क्या?
लाग्छ बाबु।
हो।
हेर, हेर्नु त, मेरो ब्याग किन्थेँ मैले त। अब
तिमीलाई गुच्चीबाट गुच्ची किने।
सही हो, सही हो।
गुच्ची, यो गुच्ची त म त यसो 900 पाउन्ड भने गुच्ची आउँछ भएको। यो ब्याग कस्तो
सस्तो पर्छ 20 रुपियाँ।
मैले अस्ट्रेलियामा हेरेर 10 पल्ट हेरेर राखेको 3700।
अनि कन्भर्ट नेपाललाई गर्दा 900 पाउन्ड भने कति भयो नेपाली?
3 लाख, अब 3,07,000, ए 70,000।
3,70,000को ब्याग बोक्ने?
बेना कहाँ गयो मेरो एलभी?
कतिको भन्छ?
5,000
बाबु।
होइन, 5,80,000को ब्याग हो त्यो। तपाईँले मलाई
बाबु, तिमी त
भरे पो हिजो फुस्केको फुस्कै गरेको रहेछ नि।
बाबु, तिमी त हामी भन्दा ब्रान्डेड रहेछ त बाबु।
तपाईँलाई थाहै छैन नि, सालीले हड्डी घोड्छ होइन।
बाबु, कहाँ कहाँ झऱ्यो बाबु यस्तो? बाबुले ब्रान्डेडको नाम लिने बित्तिकै बाबु मेरो त हातै थर्र काम थाल्यो। बाबु, थर्र काम थाल्यो बाबु।
होइन, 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 तपाईँको साली कि यस्तो हो क्या, घोड्छिन्, हड्डी घोड्छिन् होइन, तिनवटा चारवटा काम हान्छिन्, तर मन परेको चिज, if I like it, I like it.
ल बाबु, हामीलाई पनि बाबु अस्ट्रेलिया बोलाउ बाबु। भएन बाबु, भएन, यहाँ त भएन बाबु, अनफेयर भयो बाबु, यो चाहिँ अनफेयर भयो।
बोलेर
बाबु, अनफेयर भयो बाबु।
इन्भिटेसन कार्ड छापेर पठाउँछु म, तर आउनु चाहिँ पर्यो।
बाबु, यहाँ त भएन बाबु, ल पक्कै भएन बाबु, हामीलाई पनि बोलाउ, इन्भिटेसन बोलाउ बाबु।
त्यो अफलाइन भइसकेपछि म तपाईँलाई अर्को देखाउँछु, अर्को देखाउँछु। त्यो अनलाइन अलिकति मिल्दैन होइन, किनभने that's very personal. म देखाउँछु के गर्न सकिन्छ एक्लै दुक्लै त you can't even imagine.
बाबु साह्रै साह्रै बाठी, हाम्रो साह्रै साह्रै बाठी बाबु, साह्रै बाठी बाबु, साह्रै बाठी बाबु, हामी त बाबु, खोइ बाबु, भएन बाबु, हजुर बाबु।
म त लिम्बू हो, लिम्बू। I am very उयो क्या, सटल हुन्छ नि, बुद्धि नै नभएको त यस्तो हुन्छ भनेपछि बुद्धि भएको कस्तो हुन्छ? त्यस्तो हुन्छ।
आबुई बाबु, बाबु।
हुन्छ।
अनि तिमीलाई बुद्धि छैन भन्छ बाबु, म त छक्कै परेँ बाबु।
के हो त्यो चाहिँ?
म त आफूले आफूलाई सबभन्दा कालिदास सम्झिरहेको थिएँ बाबु, कालिदास, कालिदास। खोइ बाबु, कहाँबाट आउनुभयो बाबु? कता हराइ बाबु?
त्यस्तो हो कि होइन?
यता हो, खोइ। आबुई बाबु त टक्क हिरोनी भन्दा पनि काम छैन नि हौ। हाम्रो सलमान त बाबु, आबुई बाबु।
Kill it. Kill it.
आमा बाबु, अगाडि अगाडि पछाडि हिँड्ने केटाहरूले भाक्लाक भाक्लाक ढाल्छ नि आबुई।
This is what a single woman can do it. You can't imagine what these two couples can do it in Australia.
आबुई बाबु, यो त मैले पहिला करिना कपुरको पिक्चरमा त सुनेको यो के हो यो डायलग त बाबु?
Peace.
आबुई बाबु। साउने झरीमा।
हेरेको त आशा पाइको आयो त। होइन? तपाईँको त आशा पाइ आयो त।
खाइदे निल्दे। अब यो सुन खोज्नु चाहिँ भोलिपल्ट टोइलेटमा आइज ल। ओइ मा कसम, मलाई कसैसँग डर लाग्दैन कि त्यो पशुपतिको हनुमान दाइसँग चाहिँ लासै डर लाग्छ नि। अबुई लास्ट डान्सर हान्छ, कडा हान्छ त्यसले चाहिँ। हेलो सेवन, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो ब्लगमा सबैजनालाई। आज चाहिँ हामी युके होलिडे ट्रिप घुम्ने क्रममा चाहिँ आज चाहिँ हामी यहाँ राय भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ आउँदा आउँदा चाहिँ अलिकति बिचमा पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकति जुन अब घुम्न जाने ठाउँहरूमा चाहिँ अलिकति समस्या होला कि भन्ने हिसाबले चाहिँ हामी यहाँ एकछिन वेटिङ गरिरहेको छौँ। अहिले चाहिँ हामी यहाँ ट्याक्कै कार पार्कमा आइसकेको छौँ। अनि आज पनि हाम्रो थर्ड डे हो होइन, फर्स्ट डे र सेकेन्ड डेको भिडियो त तपाईँले हेरिहाल्नुभयो होला। अनि सबैजनालाई भिडियो हेरिदिनु भएकोमा, साथ सपोर्ट दिनुभएकोमा, माया दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद। यसरी नै भिडियो हेरिदिनु होला, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। अनि भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै आग्रह गर्दै यो भिडियोलाई, आजको नयाँ भिडियोलाई फेरि थर्ड डेको थर्ड भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु। सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजनालाई हृदयदेखि नै माया अनि होइन, सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै यो नयाँ एपिसोड सुरु गर्न चाहन्छु। धन्यवाद सबैजनालाई। अगाडि हाम्रो मेरो मिसेस र मेरो मिसेसको साथी गइराख्नु भएको छ। अनि त्योभन्दा अगाडि चाहिँ भाइ बुहारी, मेरो मिसेसको साथीको भाइ बुहारी गइराख्नु भएको छ। म चाहिँ यहाँ हिँड्नै सकिनँ, फँसे जस्तो भइरहेको छु। मामा यहाँ त फेरि साथीहरू यस्तो रहेछ है, हेर्नुहोस् त, यस्तो डेन्जर क्या, सबै भिज्ने रहेछ। बालुवा यस्तो भिजेको छ, बालुवै बालुवा रहेछ। पानी परिरहेको छ, जुत्ता त फेरि हेर्नु है, हलो जोतेको मान्छे जस्तो हुने रहेछ यहाँ। हेर्नु न, जुत्ताको त हालत त खतरा हुने रहेछ। एकजना साथीहरू चाहिँ यहाँ टक्क बसिरहेको छ कुरा गर्दै, अनि छाता पनि ओढिराख्नु भएको छ। दुईजना चाहिँ फोनमा मस्त साथीहरूलाई पुरा कुरा गर्दै।
राई भन्ने ठाउँमा आएको छु यो Rai.
Welcome to my channel again.
Hi guys!
तपाईँहरू
Welcome to my channel. Please like, share and subscribe.
Thank you, thank you. Roy भन्ने ठाउँको लोकेसन चाहिँ यस्तो टाइपको देखिरहेको छ। अलिकति बादलले साउन झरी, साउन भदौको झरी जस्तो भइरहेको छ। अनि यसरी पानी भर्खर ठुलो पानी परेको थियो होइन, तपाईँहरूले भिडियोमा पनि हेरिहाल्नु भयो होला। अनि अहिले चाहिँ अलिकति पानी रोकेर यस्तो भइरहेछ। अनि यहाँ चाहिँ विशेष अब बिच पनि रहेछ, अनि अलिकति टाउन जस्तो सबै मिक्सअप रहेछ। अब म तपाईँहरूलाई भिडियो मार्फत यहाँ चाहिँ कस्तो रहेछ के रहेछ भनेर चाहिँ म देखाउने प्रयास गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला भन्दै यो भिडियोलाई फेरि अगाडि बढाउनु चाहेँ मैले। यहाँ भयङ्कर पानी परिरहेछ, अनि त्यही भएर नै यहाँ अब त्यस्तो टाइपको गाना रहेछ। हाम्रो यहाँ साथीहरू चाहिँ यहाँ हेर्नु है, पानीमा पनि पुरा छाता ओढेर ल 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 पानीमा साथीहरू म चाहिँ कुद्छु, छाता लिएको छुइनँ, भिजे। आमामा साँच्चीकै बुढी खोला जस्तो
गर्छु म। होइन भने त बुढी खोला नि हो, बिच भनेको
के हो त भनेको है, केही नै बाल्लै बाल्ल बाल्लै बाल्ल केही नै रहेनछ नि, के को बिचमा सिस त्यही भएर 1.5 घन्टाको बाटो आएको लास्टमा।
ए सस्ती भने बिच भाइ।
आमामा बरु त्यो स्ट्यान्ड हेर्सम्म गएको भए यतो साथीहरूसँग भेट्नुहुन्थ्यो होला नि, बाटोबाट भेट्नु पर्छ।
पक्का कति आइतबार होइन र? आइतबार सोमबार मङ्गलबार 2 दिन छ अझै, पक्नुहोस्।
तर
जुगाड करेंगे। उता चाहिँ बिच जस्तो छ, यो
सालिनाले भनेको चाहिँ हो रहेछ ल, सेम ल बुढी खोला ल।
के बुढी खोला।
भर्खरै पानी परेर पानी झरी परेर ठुलो पानी परेको थियो। हुन त आज 90% चाहिँ पानी देखाइरहेको थियो। अनि पानी परेर पनि रोकेर अब हामी फेरि हाम्रो गन्तव्य स्थलतिर गइरहेको छौँ। यहाँ रोय भन्ने ठाउँमा चाहिँ के रहेछ कस्तो रहेछ म देखाउने प्रयास गरेको छु भिडियो मार्फतबाट। र हामी पनि अब फुल मस्ती इन्जोयमेन्ट अब साथीसँग अब घुम्न आइरहेको छौँ होइन। त्यही माथि अब साथी अब बाल्यकालदेखिकै अब साथी, अनि यति वर्ष 10 वर्ष पछाडि भेट्दाखेरि त्यो अर्को किसिमको आनन्द आउँछ। त्यो म भिडियो मार्फत पनि देखाउने कोसिस गर्नेछु। तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै फेरि भिडियोलाई अगाडि बढाउने आज्ञा लिन चाहे। साथीहरू
यो राईले त नि यो लिम्बूलाई त बेचेर खानु खोज्दैछ हौ।
त्यही जस्तो लाग्यो मलाई। हेर्नु न यहाँ बाल्लमा आमा
ल bye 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 bye. ल बाई।
बाबु ऊ पनि राईमै आउनुभएको छ क्या बाबु?
राईमै आएको, राईलाई फोन गरेको त लास्टै भाउ खोज्यो।
आमा बाबु, अनि यो छाता चाहिँ किन बाबु? हामी त लेटाङको जङ्गलमा बाबु यो
अलिअलि दिमाग चल्छ के
आओ अनि लिम्बू आओ लिम्बू निहारको त यसो दिमाग कसरी पो चाल्छ हौ।
सनिसो पाएको बिच आउँदा यो बिच हो। एकछिन ल म कालो चुसा खोल्छु है।
यो त बुढी खोला जस्तो छ हौ। बुढी खोला। यो त कहाँ बिच हो? बुढी खोला।
अघिको जस्तो कुद्नु पर्थ्यो नि अनि। हो। फेरि फनी राई बिचमा गइरहेछ, यहाँ टिकटक गइरहेछ। म चाहिँ यहाँ टिकटकको साक्षी। ल दुईजनाको ल 2001को साथीहरू ल आफ्नो आफ्नो पाराले जाओस् नि त। आफ्नो पाराले। सही हो, सही हो।
अनि कि त
मलाई त आज यस्तो फिलिङ भइरहेछ कि म एकदम इन्डियाको त्यो राजस्थानमा क्या हुन्छ नि, पुरा गाडी बिग्रेर क्या बसेको जस्तो लागिरहेछ। अब बियरहरू खाँदै बस्दै साथीहरूसँग।
मलाई त सिन नो मतलब, I only मतलब मेरो मिना डार्लिङ। जसरी राख्दा मरुभूमिमा राख कि मलाई झर्नामै राख।
बाबु पानी चाहिँ यहाँ एकदम इम्पोर्टेन्ट छ है, पानी पाउँदैन नि फेरि बाबु।
पानी त्यो पानी त यसरी घटा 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 मुख गाड्ने हो त्यहाँ होइन। I don't care.
खासै त्यस्तो टाइपको वाउ टाइपको चाहिँ छैन होइन। अनि यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ हामीले चाहिँ त्यो बिचमा चाहिँ वाइ बिचको चाहिँ यहाँ बाटो यहाँदेखि हो। यहाँदेखि तपाईँहरूलाई सबै भित्र जाने बाटो क्या, एकदम बाल्लै बाल्लो क्या, बाल्लै बल्ल बल्ल बल्ल। तपाईँलाई आउँदाखेरि चाहिँ तपाईँलाई बाल्लोले नुहाइदिने रहेछ सबै होइन। अनि यस्तो टाइपको छ। अनि यहाँदेखिको चाहिँ अलिक यतापट्टि चाहिँ अलिकति हरियाली, भित्र छिर्नुभन्दा अगाडि चाहिँ अलिकति हरियाली टाइपको छ होइन। हेर्दा चाहिँ यस्तो टाइपको हरियाली टाइपको देखिरहेछ। अनि यहाँ चाहिँ पार्किङ स्थलमा छौँ हामी, पार्किङ स्थलमा बसिरहेको छौँ। यहाँ पार्किङ, हाम्रो गाडी चाहिँ यहाँनिर अगाडि सेतो गाडी हो, हाम्रो त्यहीँनिर छ गाडी चाहिँ।
हेर न एउटा छोरी।
अन्त दामी छ, दामी छ, तर मलाई चाहिँ मन पऱ्यो, मन पऱ्यो मलाई चाहिँ। हामी चाहिँ यहाँ राई बिचमा छौँ। राई बिचमा चाहिँ अब जो साथीसँग चाहिँ टिकटक बनाउँछ मेरो मिसेस र साथीले, अनि म चाहिँ यहाँ टिकटक खिच्दै बसिरहेको छु। तर मलाई यहाँ चाहिँ राई बिच चाहिँ अलिकति मेरो हिसाबले मलाई चाहिँ अलिकति भनौँ न त्यस्तो खास चाहिँ केही लागेन, किनभने सबै बाल्लै बाल्लै रहेछ। जुत्ता खराब, मान्छेको जुत्ता हिँड्दा हिँड्दा हुन्छ नि अब त्यो बाल्लोमा फसेर एकदम जस घुम्न आउनेको लागि चाहिँ अब सायद अब अलिकति बाल्लो मनपर्ने मान्छेहरूको लागि चाहिँ ठिकै होला, तर मलाई चाहिँ ठिक लागेन। एकदम त्यो सबै बाल्लै बाल्ल बाल्लै बाल्ल रहेछ। अघि मेरो मिसेसको साथीले पनि भनिहाल्यो, म त यो लन्डनमा चाहिँ घुम्न आएको जस्तो लागेन, बुढी खोलामा चाहिँ घुम्न आएको जस्तो लाग्यो भन्ने थियो, भन्ने हुन्थ्यो। त्यस्तो टाइपको लाग्यो मलाई चाहिँ, बुढी खोला टाइपको लाग्यो क्या।
बुझ्यौ, केही गर्नु पर्दैन त्यस्तो। अस्ति।
हेर एउटा छोरी।
राम्रो एकदम दामी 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 दामी।
धरा हल्लाको मान्छे पो हो त जमानामा त, अहिले पो बुढी भयो नि त अनि।
यिनीहरूको चाहिँ यहाँ पुरा गइरहेको छ, फेरि टिकटक गइरहेको छ। साथीहरू आफ्नो आफ्नो पाराले मजाले गरिराख्नु भएको छ।
आफ्नो पारा म
ल
होइन।
ल ल
प्यारा प्यारा
प्यारा, ल सही हो, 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 सही हो।
प्यारा।
सही सही भनेर।
चोट दिल पे लगी खोइ। आज पनि थर्ड डेमा पनि सेकेन्ड डेमा जस्तो मजाको रमाइलो भइरहेछ।
भ्लगिङ गर्दैन चाहिँ।
अनि दुईजना रमाइरहेछ अनि हामी पनि यहाँ रमाइरहेछौँ। मजाको पानी परेर चिसो मौसम भइरहेछ। अनि अहिले चाहिँ जस अलिकति राम्रो खालको रमाइलो टाइपको होइन फिल भइरहेछ। तर जस अब यहाँबाट चाहिँ हामी पनि फर्किनु पर्ने हुन्छ। अब तपाईँहरूलाई यहाँको बिचको चाहिँ त्यति खासै दृश्य चाहिँ म क्याप्चर गर्न सकिनँ, किनभने तपाईँहरूले पनि अब देखिसक्नु भएको छ होला, अलिकति बाक्लो टाइपको थियो र जस बाक्लो मनपर्नेहरूको लागि चाहिँ राम्रै होला। तर मलाई चाहिँ अलिकति त्यस्तो खासै लागेन र त्यति देखाउन चाहिनँ।
वाला थिएँ होइन।
अनि?
मेरो म त
साथी चाहिँ पहिला कस्तो थियो अनि? साथी चाहिँ?
साथी कस्तो होइन, मैले ढाँटेको होइन नि। म त्यस्तो थिएँ।
पहिला यस्तो हुन्थ्यो? छोडुङ्गा नै।
अहिले त्यस्तो भएको छ यार साथी, जसले मारेर आउँछ। बुद्धं शरणं।
अहिले
भाइलाई चाहिँ मेरो जिरो। मान्छेहरू त तँलाई रिस छ भन्छ। त्यो मैले त पुरानो सोध्नु थाहै छैन नि त। कसम, सोल एक्सचेन्ज भएछ। होइन, कसम, कसम, कसम। यो जे देखेछ नि।
कस्तो गर्छ अरे अहिले?
मेरो
के भएको? मलाई थाहा छैन। कतिचोटि सोधिरहेको? एकचोटि पनि एउटा शब्द दुई तिनचोटि सोधिरहेको छ। टाउको दुख्छ मलाई। यस्तो टाइपको छ है।
केही छैन यस्तो। है?
आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। अलिक राम्रो गाउँ न हौ। ल, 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 मजाले, मजाले। राम्ररी क्या, डिसिप्लिनमा, ल। ल।
के हो डिसिप्लिन भनेको?
भैलेनी भट्टा कस्तो भयो त? आएन, फिल आएन यार। अलि वाइल्ड फिल आओस् न, वाइल्ड टाइपको हुन्छ न। यो हो नि त।
मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके।
यो चाहिँ सही हो।
यसमा गर्ने नि साथी, यो हाम्रो गीत हो नि त। यसमा हामीलाई केही चाहिँदैन। हामीलाई त नि।
हजुर।
अहिले जस्तो देखिराख्नु भएको छ नि गाइस।
हजुर, हजुर।
हामी यस्तो दिँदै दिँदैनौँ।
हो र कसम।
हाम्रो लाइफ होइन।
हजुर।
If you, के भन्छ, flip back our lives in like 5 years back or 10 years back as well, हामी यस्तो थिएनौँ नि।
हजुर, हजुर, हजुर।
हामी यस्तै त हो नि ब्रो।
हजुर, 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 हजुर।
तर life is beautiful, होइन?
हजुर।
यो दुइटा मात्र थियौँ है हामी। हाम्रो जिन्दगीमा हामी दुईटा मात्र थियौँ।
म चाहिँ कहाँबाट आएँ त? म चाहिँ
होइन, तर जे टप्के राम्रै टप्के, होइन?
हजुर,
अर्को एउटा टप्किन बाँकी छ लाइफमा, होइन? तर जे टप्के राम्रै टप्केका छन्।
हजुर, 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 हजुर। अहिले पनि हामी यहाँ रोय बिचमै छौँ। रोय बिचमै हामी रमाइरहेका छौँ, होइन? यहाँ साथी साथीहरू यहाँ जस्ट टिकटक बनाउनुमा व्यस्त हुनुहुन्छ।
हामी लाइन लागेर नि नाच्ने कि।
अनि यहाँ बुहारीले पनि यहाँ।
लास्टमा?
ल।
लास्टमा त touch me,
Don't touch me.
यहाँ चाहिँ त्यति मान्छेहरू पनि नआउने रहेछ, एकदम सुनसान छ, राम्रो छ, फराकिलो छ, डिस्टर्ब नहुने, आफ्नो मनपसन्द टाइपको टिकटक बनाउन सक्ने टाइपको मौसम भइरहेछ।
हाम्रो
सही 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 सबै कुरो है, दामी छ दामी। अब हामी चाहिँ यहाँबाट चाहिँ बिस्तारै प्रस्थान गर्नुपर्छ होला। कुन ठाउँमा छ, के छ? आमा अझै? साथीहरू चाहिँ अहिले पनि स्टिल अन बाहिर टिकटक बनाउँदैछ। मलाई चाहिँ एकदम जाडो भएर म चाहिँ गाडीभित्र पसिरहेको छु। अहिले पनि टिकटक सिद्धिएकै छैन उहाँहरूको बनाउनु। अनि म चाहिँ भनेकै अब भित्र बसौँ भनेको, अझै पनि टिकटक बनाइराख्नु भएको छ। हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ राय, खासमा RAY रहेछ होइन, राय भन्नेको टाउनमा आइरहेको छौँ। अनि यहाँ चाहिँ अब टाउनमा के के रहेछ हुन्छ, यहाँको टाउन चाहिँ एकदम युनिक र राम्रो खालको लाग्यो मलाई चाहिँ। अनि हामी चाहिँ यहाँ टाउनमा के के रहेछ, कस्तो टाइपको रहेछ, अलिकति डिफ्रेन्ट अरू टाउनभन्दा यहाँ चाहिँ के फरक रहेछ भन्ने चाहिँ हामी हेर्नु गइरहेको छौँ। हाम्रो गाडी चाहिँ यहाँ छ, तर के गर्ने अब हेरौँ। खाजा खाइरहेको छौँ यहाँ, किनभने अलिकति गाडीमा चाहिँ अलिकति बाहिर अलिकति चिसो जस्तो लाग्यो। अहिले हामी भित्र नै खानासाना खानपान यताउति भइरहेको छ। अनि यहाँको टाउन चाहिँ, राय टाउन चाहिँ एकदम एक्स्ट्रा र युनिक टाइपको लाग्यो मलाई चाहिँ। अब बाहिर निक्लेर हेर्नु पाएको छुइनँ। बाहिर निक्ल्यो भने चाहिँ अब हामी पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु भन्दै अहिलेको भ्लग चाहिँ यति नै। हामी खाजा खाइरहेको छौँ अहिले सबैजना मिलेर। हामी चाहिँ अहिले यहाँ रोय सिटीको भित्र पसिरहेको छौँ। अनि यहाँको चाहिँ जस्ट यहाँको टाउन चाहिँ अलिकति अलग टाइपको होइन, मजाको अलिकति होइन, यहाँको युकेमा भन्दा पनि अलिकति स्विजरल्यान्ड टाइपको टक्क मिल्ने टाइपको जस्तो मलाई चाहिँ महसुस भयो। किनभने म चाहिँ स्विजरल्यान्ड चाहिँ गएको छुइनँ, तर जस्ट भिडियोमा हेर्दाखेरि चाहिँ त्यस्तै टाइपको क्या, राम्रो रहेछ यहाँको चाहिँ। हेर्नुहोस् न, स्विजरल्यान्ड टाइपको, इटली टाइपको। अनि सफा सुनसान, त्यति मान्छे पनि छैन, तर गाडीहरू चाहिँ अब हुन त बाहिर पार्किङ गरिरहेको छ, त्यही पनि तर एकदम सफा क्या। हामी चाहिँ यताबाटै गइरहेछौँ साथीहरूसँग नै। अनि माथिको पनि हेर्नु न, माथिको पनि कस्तो मजाको यो घरहरूको हुन्छ नि, यहाँको डिजाइनहरू नै अलग्गै क्या, कस्तो मजाको क्या। ल ल ल, सही छ यहाँ चाहिँ ल। ए, सही छ, सही छ, सही छ, सही छ, सही छ। सही छ, सही छ, सही छ, सही छ, सही छ, सही छ। सही छ, सही छ, सही छ, सही छ। दामी क्या है, डिजाइन पनि क्या मजाको। ल, यता फोटोग्राफर हाम्रो बुहारी, यता मेरो मिसेस टक्क खिच्दै हुनुहुन्छ। इन्जोय गरिरहेको छौँ हामी सबैजना। जिग्री साथीले, मेरो मिसेसको जिग्री साथी चाहिँ एकदम पोजमा हुनुहुन्छ, पोज दिइराख्नु भएको छ। रमाइलो छ यहाँको टाउन चाहिँ, एकदम रमाइलो, मजाको भाइब भएको, अलग्गै टाइपको होइन। यहाँ हामी जस यहाँको चाहिँ हामीलाई जस भनौँ न टाइम चाहिँ वेस्ट भएन जस्तो लाग्यो। बिचमा अलिकति पानी परिरहेको थियो, पानी परिरहेको थियो अलिकति, अनि फेरि अलिकति बाल्लै बाल्ल स्यान भएको थियो बिच पनि, तर यहाँ चाहिँ राम्रो रहेछ यहाँको टाउन चाहिँ क्या, टाउन चाहिँ एकदम मजाको। Good, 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 good. Thank you. माथि जाउँ न, अलिक माथितिर जाउँ फोटो खिच्नुहरू। यहाँ चाहिँ सबैले फोटो खिचिरहेको छ, फोटो भिडियो खिचिरहेको छ। म चाहिँ किन होला भनेर सोचिरहेको थिएँ, तर यहाँ चाहिँ यहाँको वर्ड्स चाहिँ एकदम मजाको रहेछ। Something it's luck, it's so mine अरे क्या।
It's lock it, it's so it's mine टाइपको खिचिरहेको छ। त्यही भएर चाहिँ मान्छेले यहाँ फोटो खिच्न आइरहेको छ। समथिङ स्पेसल रहेछ यहाँ चाहिँ। बाबु, यो तिमी बाबु बाँदर जस्तो किन यसो झुन्डेको बाबु तिमी? बाबु, तिमी त बाँदर जस्तो झुन्डिरहेको छ बाबु। ल ल बाबु, ए बाबु, ल ल ल ल ल।
साइड त्यस्तो गरेर।
बाबु माथि पनि हाँस्दैछ। ल ल बाबु, ल ल बाबु, ल ए बाबु, ल ल ल ल ल ल ल ल। एकदमै राम्रो बाबु, ल।
अलिकति आउँदा अनुहार छुट्टी हो त्यति अनुहार।
ल बाबु, ल, सही सही छ, सही छ। किन? You have to read all book, okay?
Okay.
Yeah. But that one is too much okay.
Okay पनि कत्रो ओके क्या। ल, रेडी रेडी।
एकदम एकदम राम्रो क्या यहाँको डिजाइन्सहरू, एकदम मजाको, अलग्गै देखिने। युके लन्डनमा भए पनि यहाँको जस भाइबहरू चाहिँ अलग्गै टाइपको मजाको। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम गइरहेछ, फोटो र भिडियो। यता आफ्नो आफ्नो स्टाइलमा फोटो खिचिराख्नु भएको छ। यता हाम्रो मिसेसको साथी पनि आफ्नै हिसाबमा, मेरो मिसेस यता फोटो लिनुमा है। यस्तै छ, रमाइलो भयो आजको दिन पनि। थर्ड डेज हो हाम्रो यहाँ युकेमा, एकदम रमाइलो भइरहेछ। अनि सिजी पनि फोटो सेक्सन्स। ल है, ल ल, दामी भइरहेछ ल।
Photo section.
वा, कुचिकन्ना कुचिकन्ना है, सही सही सही।
मिस गरिरहेको छौ, के भएको मेरो फोन लाउनु त।
यहाँको टाउन चाहिँ फेरि यस्तो टाइपको रहेछ, जता पाए त्यता यस्तो फोटोहरू पनि खिच्न नपाइने। अनि त्यही भएर अघि म तपाईँहरूलाई सबै देखाउन सकिनँ। टाउन चाहिँ एकदम मन पऱ्यो मलाई, एकदम राम्रो रहेछ। म तपाईँलाई हल्का जहाँ जहाँ फोटो खिच्नु सक्ने ठाउँ अवस्थामा थियो त्यहाँ चाहिँ मलाई फोटो खिचेर देखाएँ, भिडियो गरेर देखाएँ। तर अरू ठाउँमा चाहिँ त्यति फोटो खिच्नु नपाइने रहेछ। एकदम राम्रो रहेछ, एकदम राम्रो, सफा क्लिन, अब युरोपमै आएको टाइपको हुन्छ नि भाइब चाहिँ मलाई यहाँ चाहिँ लाग्यो है, एकदम सफा रहेछ। साथीहरू, हामी पनि यहाँबाट अब के अरे अब जानु आँटेको छौँ। तर ठाउँ चाहिँ एकदम मन पर्यो, तर पानी परिरहेको छ स्टिल है।